सबै साथीहरूलाई यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, आजको थम्बनेल हेरेर नै तपाईँहरू बुझिहाल्नुभयो होला आज मैले के को बारेमा भिडियो बनाउन गइरहेको छु। अलराइट साथीहरू, आजको भिडियो जुन छ यो डाउट क्लियरिङ लेसन्सको बारेमा छ। जस्तो कि हामीहरूलाई त थाहा त हुन्छ कि सी, वाच र लुक भनेको हेर्नु वा देख्नु हुन्छ। अलराइट, तर त्यसलाई हामीले कुन कुन केसमा प्रयोग गर्न सक्छौँ र कस्तो अवस्थामा सी र कस्तो अवस्थामा वाच र कस्तो अवस्थामा लुकको प्रयोग गर्न सक्छौँ, आखिरमा यो तिनटैमा के फरक छ, त्यो डिटेलमा म भन्न गइरहेको छु। यस्तै मैले यो तिन चारवटा वर्डको बारेमा भन्नेछु र त्यो सबै वर्डको बारेमा तपाईँहरूले जानकारी लिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you. So साथीहरू, स्टार्ट गरौँ। सो सुरुमा रहेको छ सी, वाच र लुक, यो तिनवटामा के डिफ्रेन्सेस छ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। सो साथीहरू, एसइई सी, सी भनेको हेर्नुहुन्छ। यो हेर्नु भनेको यस्तो हुन्छ जस्तो आफै केही सामान हामी हेर्छौँ नि, केही हामी आफै हेर्छौँ बाटोमा हिँड्दाखेरि अथवा हामी नसोचेर नचाहेर जुन सामानलाई हेर्छौँ नि, त्यस्तो केसमा हामीले सीको प्रयोग गर्छौँ। जस्तै एक्जाम्पलको लागि I see in newspaper, मैले पत्रिकामा हेरेँ। र अर्को एक्जाम्पल म लिन चाहन्छु यहाँ, I see a black car in front of the hotel, होटेलको अगाडि मैले एउटा कालो कार देखेँ। सो यसमा तपाईँहरूले के इम्प्रेसन हेर्नुभयो, जुन यहाँ होटेलको अगाडि कार देखियो, एक्ज्याक्टली त्यो कार हेर्न चाहिँ मैले गएको थिएन, बाटोमा जाँदा जाँदै के भयो, मैले त्यहाँ कार हेरेँ। सो यस्तो केसमा तपाईँहरूले सीको प्रयोग गर्नुहोला। नेक्स्ट रहेको छ वाच। साथीहरू, वाच भनेको पनि देख्नुहुन्छ, तर यो वाच भनेको जस्तो हामीले अब केही कुरा चाहेर हेर्छौँ, केही फिल्म हामीले चाहेर हेर्छौँ, केही कुरा हामीले सोखले हेर्छौँ, त्यस्तो केसमा हामीले वाचको प्रयोग गर्छौँ। एक्जाम्पलको लागि I am watching television, म टिभी हेर्दैछु। यहाँ के छ त, मैले चाहेर टिभी हेर्दैछु, अरू काम नगरेर टिभी हेरिरहेको छु। अर्को एक्जाम्पल लिएर हेरौँ, They are watching football match, उनीहरू फुटबल म्याच हेरिरहेको छ। खास गरेर यो वाच हामीले नन लिभिङ अब्जेक्ट्सलाई हेर्नको लागि प्रयोग गर्छौँ, जस्तै टिभी, मोबाइल, त्यस पछाडि सिनेमा, गेम्स एन्ड स्पोर्ट्स एसेट्राको लागि हामीले वाचको प्रयोग गर्छौँ। लुक मिन्स हेर्नुहुन्छ अथवा देख्नु। सो लुक भनेको ध्यान दिएर हेर्नु। एक्जाम्पलबाट क्लियर गर्न चाहन्छु। Look at my phone, मेरो मोबाइल हेर्नुहोस् अथवा मेरो फोन हेर्नुहोस्। Look at that car, it is so expensive भनेको अर्थ यो कारलाई हेर्नुहोस्, यो चाहिँ एकदमै महँगो कार हो। सो I hope यो एक्जाम्पलबाट तपाईँहरूलाई क्लियर भयो होला। यसै गरी नेक्स्ट कन्फ्युजिङ वर्ड रहेको छ here and listen. दुइटैको अर्थ सुन्नुहुन्छ, जुन तपाईँहरू पनि सुन्नुभयो होला र कन्फ्युजिङमा पक्कै पनि पर्नुभयो होला। र यो भिडियो हेरिसकेपछि तपाईँहरूको कन्फ्युजिङ क्लियर हुनेछ। साथीहरू, हियर भनेको पनि सुन्नुहुन्छ, तर यो केही कुरा आफै सुनिन्छ जुनमा हामीले केही कुरा सुन्न चाहिरहेको हुँदैन अथवा हामी केही काम गर्दै गरेका हुन्छौँ र केही आवाज सुनिन्छ नि, त्यस्तोलाई हियर भनिन्छ। यसलाई मैले एक्जाम्पलको माध्यमबाट बुझाउने प्रयास गर्दैछु। I heard a noise coming from outside, मैले केही आवाज सुने जुन बाहिरबाट आएको थियो अथवा बाहिरबाट आएको केही आवाजहरू मैले सुने। बस यतिकै मलाई सुनाइदियो त्यो कुरा, मैले आफै सुनिहालेँ, तर के सुने कन्फर्म छैन, कसले बोल्यो त्यो कुरालाई ध्यानपूर्वक सुनेको छैन, केही एटेन्सन दिएर सुनिएन, यस्तोलाई हियर भनिन्छ। I hope it is clear. Next रहेको छ लिसन। लिसन भनेको सुन्नुहुन्छ, तर लिसनमा हामी एटेन्सनको साथमा केयरफुल्ली फोकस गरेर सुन्छौँ जुन कुरालाई, त्यस्तोमा भन्छौँ लिसन। लिसन भनेको यस्तो सुन्नुलाई लिसन भनिन्छ। जस्तै एक्जाम्पल, I am listening, म सुनिरहेको छु, मतलब म पुरा ध्यान दिएर सुनिरहेको छु। I am listening Kantipur News, मैले कान्तिपुर समाचार सुनिरहेको छु। अर्को एक्जाम्पल पनि हेरौँ। He recommended me to listen this song, उसले मलाई यो गाना सुन्नको लागि रिकमेन्डेड गर्नुभयो। सो अफकोर्स त्यो गाना मलाई ध्यानपूर्वक सुन्नको लागि रिकमेन्डेड गर्यो, म पनि त्यो गानालाई ध्यानपूर्वक सुन्छु। सो यो कुराले त्यो सेन्स दिन्छ। अलराइट, नेक्स्ट रहेको छ voice and sound. Voice and साउन्डमा के अन्तर छ? भोइस एन्ड साउन्ड भनेको आवाज हुन्छ र भोइस भनेको कुनै पनि लिभिङ थिङको आवाजलाई मानिन्छ। जस्तै अहिले मैले बोलिरहेको छु, सो मेरो आवाज, तपाईँको आवाज जो कुनै न कुनै लिभिङ थिङबाट निस्केको, लिभिङ थिङको मुखबाट निस्केको आवाजलाई भोइस भनिन्छ। Example, your voice is so sweet, तिम्रो बोली एकदमै मिठो छ। यसै गरी साउन्ड भनेको आवाज, तर साउन्ड भनेको नन लिभिङ थिङ्सबाट आएको आवाज, जस्तै कुनै पनि लाउड स्पिकरबाट जुन हामी सुन्छौँ नि, त्यसलाई हामी साउन्ड भन्छौँ। रेडियोबाट आएको आवाज, टेलिभिजन, माइक अथवा अन्य लाउड स्पिकरहरूबाट आएको आवाजलाई हामी साउन्ड भन्छौँ। Example, the sound of this TV is irritating. यो टिभीको साउन्ड एकदमै दिमाग खराब गर्ने खालको छ, इरिटेटिङ छ। र आजको लास्ट रहेको छ किप एन्ड पुट। किप र पुटमा के फरक छ? साथीहरू, किप र पुट दुइटैको अर्थ एउटै हुन्छ। किप र पुट भनेको राख्नु हुन्छ, तर किप भनेको फिजिकल्ली एन्ड नन फिजिकल्ली बोथको लागि प्रयोग गरिन्छ। जस्तै राख्नु, जब हामी कुनै सामान कहीँबाट उठाएर कहीँ राख्छौँ भने यसको लागि हामी पुट र किपको दुइटैको प्रयोग गर्न सक्छौँ। तर पुटलाई हामीले फिजिकल्ली कामको लागि मात्रै प्रयोग गर्छौँ। जस्तै I put the pen on the table, मैले टेबलमाथि कलम राखेँ। सो यहाँ के भयो? यहाँ फिजिकल काम भयो, मैले टेबलमाथि कलम राखेँ, उठाएर राखेँ। All right, so the next यहाँ के छ? किप। किपको प्रयोग हामीले गर्न सक्छौँ। जस्तै कि यो कुरा तपाईँसम्म मात्रै राख्नु होला भन्दाखेरि कसैलाई हामीले त्यहाँ किपको प्रयोग गर्न सक्छौँ, तर त्यहाँ हामीले पुटको प्रयोग गर्न सक्दैनौँ। पुट भनेको हामीले फिजिकल्ली कामको लागि मात्रै प्रयोग गर्छौँ। सो आजको भिडियोमा म तपाईँहरूलाई यो चारवटा डाउट्स क्लियरिङ कुराहरू गरेँ र मलाई आशा छ कि यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि मन पर्यो भने यस युट्युब च्यानललाई सब्सक्राइब र यो भिडियोलाई लाइक गरिदिनु होला। र अब तपाईँहरूले यस्तै कुनै टपिकमा भिडियो हेर्न चाहँदै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। Thank you.